नेपाली समाजको नयाँ व्याख्या जरुरी छ, हैन? नेपाली वर्गहरूको विश्लेषण नयाँ जरुरी छ। नेपालमा वर्गको मात्रै विश्लेषण गरेर पनि पुग्नेवाला छैन। नेपालको समाजको विश्लेषण, नेपालमा विभिन्न कल्चर संस्कृतिहरूको विश्लेषण फेरि नयाँ तरिकाले। जनयुद्धमा कम्युनिस्ट प्रचण्डहरूले जो खालको मेहनत गर्नुभएको थियो र हामीले चाहिँ सहयोग पनि गरेका थियौँ। म त यो भन्छु, आज बिहान कुरा पनि भयो, उहाँहरूले निर्णय गरेको हो, यो पहाड भत्काएको हामीले हो, निशर्त, कुनै शर्त थिएन हाम्रो। उहाँहरूले गरेको निर्णयलाई बोकेर एक वर्षसम्म यो डाँडा डाँडा भत्काउने मान्छे हामी हो। हामी आज पनि भत्काउँछौँ, आज पनि भत्काए। हामीभित्र एउटा मनोबल के छ भन्नुहुन्छ भने तपाईँ हामी एक हौँ त हामी भत्काइदिन्छौँ। दलालहरूलाई यिनलाई कुन कुन खाल्डोमा हाल्नुपर्छ भन्ने हामीलाई राम्रोसँग थाहा छ। हेर्नुहोस् है, गणतन्त्रमा झारपात उम्रिएका छन् क्या, झारपात। अहिले म कम्युनमा गएर आउँदैछु, एक महिना नगएको हाम्रो खोर्सानी हाम्रा फुलहरूलाई झारपातले खाइदिन्छन् कि। यसरी मौलाएको मानिलिनुहोस् त्यो हाम्रा फुलहरू खोज्नको लागि त होइन झारहरू फट्टाएर हेर्नुपर्ने भयो कि। पन्छाएर नेपालको राजनीतिमा गणतन्त्र आएपछि दलालहरूका झारपातहरू मौलाएका छन्। अहिले को फुल हो, कुन फुल हो र कुन झारपात हो, नेपाली जनता अल्ल नमल्न परेका छन् कि। बर्खामा च्याउ उम्रेका जस्ता, झारपात उम्रेका जस्ता नेपालमा राजनीतिक पार्टीहरू उम्रिएका छन् र जनतालाई भरम परेको छ। ह ह यही अग्लो अग्लो आएको यही पो फुल हो क्या हो, बोकेर हिँडिरहेको छ मान्छे, यो पो हो क्या हो? कोही त फुल पनि हुन् ती, कोही त फुल जस्ता पनि देखिन्छन्, तर ती वास्तवमा सुगन्धी फुल होइनन्, ती विषालु फुलहरू पनि छन् कि। जनताले थाहै नपाएर सुन्दै पनि हिँडिरहेको छ, ढली पनि राखेको छ, सुन्दै उत्तानो पर्दैन। हेर्नुहोस् न स्थिति जो छ, त्यसैले कुरा के छ यहाँ भन्नुहुन्छ भने हेर्नुहोस्, बर्खामा उम्रिएका झारपातहरूको आज गणतन्त्रमा यस्तो छ स्थिति। गणतन्त्र त आयो तर झारपातले ढाक्यो हाम्रो गणतन्त्रलाई। मान्छे त हामी पनि नेता पनि दबाबमा परेर यो पनि फुलै हो कि भन्ने देख्न थाल्यो। हामीले फुल होइन त्यो, हामीले भन्न सक्नुपर्छ। कमरेड प्रचण्डले, कमरेड माधव नेपालले, अरूले मजाले भन्न सक्नुपर्छ को चाहिँ फुल हो र को झारपात हो।